गणतन्त्रमाथि खतरा बढेको भन्दै स्थगन भएको नेकपा माओवादी केन्द्रको तराई मधेस अभियान बिहिबारदेखि पुनः सुरु हुँदैछ। संसदको प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बाराबाट अभियान पुनः सुरु गर्न लागेका हुन्। बुधबार जम्बो टोली लिएर बारा पुगेका अध्यक्ष प्रचण्डलाई स्थानीय नेता कार्यकर्ताले भव्य स्वागत गरेका छन्। अभियानलाई भव्य बनाउन माओवादीका केन्द्रीय नेतादेखि स्थानीय नेता हुँदै कार्यकर्तामा उत्साह देखिएको छ। माओवादी अभियानले जनताको समस्यामा मलम लगाउने, नागरिकसँगको दूरी घटाउने र मिसन 84 अभियान सफल पार्ने लक्ष्य बोकेको छ। 2064 सालको संविधान सभामा पहिलो दल बनेको माओवादी त्यही अवस्थामा पुनः दोहोर्याउने गरी अभियानमा होमिएको हो। सोही अनुरूप माओवादीले तराई मधेसका विभिन्न जिल्लामा अभियान सञ्चालन गरिरहेको हो, जहाँ नागरिकको उल्लेख्य सहभागिता रहँदै आएको छ। पछिल्लो कार्यकालमा प्रचण्ड प्रधानमन्त्री हुँदा भ्रष्टाचारका काण्ड खोल्न र सुशासन कायम गर्न भूमिका खेलेको भन्दै नागरिकमा उनीप्रति पुनः विश्वास जागेको माओवादी नेताहरूले दावी गरिरहेका छन्। अध्यक्ष प्रचण्डले पनि सम्बोधनका क्रममा आफ्नो कार्यकालमा भ्रष्टाचार नियन्त्रण र सुशासनको उल्लेख्य काम भएको र बिचौलिया मिलेर सत्ताच्युत गरेको बताउने गरेका छन्। साथै माओवादीले प्रत्यक्ष निर्वाचित कार्यकारी र पूर्ण समानुपातिक निर्वाचन प्रणालीको व्यवस्थाको पक्षमा जाने संकल्पसहित जनतामा पुगेको छ।
दलाल पुँजीको हाबी भएको छ। हामीले चाहिँ यो दलाल पुँजीलाई नेपालबाट बर्खास्त नगरिकन, हामी योबाट मुक्त नभइकन हामी समाजवादका आधार तयार गर्न सक्दैनौँ। त्यो भएको कारणले गर्दाखेरि हामीले अबको 84 को निर्वाचनमा माओवादी पार्टीले नै बहुमत ल्याउनु पर्ने स्थिति चाहिँ नि छ, जनताले दिनुपर्ने स्थिति छ। जसको नीति हो उसैको नेतृत्व हुनुपर्ने छ। त्यो भएको कारणले गर्दाखेरि हामी अहिले चाहिँ त्यो तयारीमा लागेका छौँ।
यसअघि फागुन 12मा झापाको कचन कवलबाट सुरु भएको माओवादी अभियान फागुन 24मा एकाएक स्थगित भएको थियो। अभियान स्थगितको मुख्य कारण थियो पूर्वराजा ज्ञानेन्द्र शाहको समर्थनमा सडकमा देखिएको शक्ति प्रदर्शन। पूर्वराजा शाहको पोखरा काठमाडौँ फिर्तीमा हजारौंको संख्यामा राजावादी समर्थकले त्रिभुवन विमानस्थल हुँदै महाराजगञ्जमा रहेको निर्मल निवासमा पुगेर शक्ति प्रदर्शन गरेका थिए। त्यसपछि माओवादीले तराई मधेसका सम्पूर्ण कार्यक्रम स्थगन गरेर गणतन्त्र जोगाउन सडक सङ्घर्ष गर्ने निर्णय गरेको थियो। समाजवादी मोर्चासँग मिलेर माओवादीले चैत्र 15मा काठमाडौँमा विरोध सभा समेत आयोजना गरेको छ, जहाँ राजावादी शक्तिलाई धक्का दिने गरी आन्दोलन गरिने नेताहरूले दावी गरिरहेका छन्।
समाजवादी मोर्चा नेपालले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षाका निम्ति राष्ट्रिय स्वाधीनता र गणतन्त्रका पक्षधर संसदभित्र र बाहिर भएका राजनीतिक पार्टी, नागरिक समाज, बुद्धिजीवी लगायत नेपाली समाजका सबै पक्षसँग छलफल र परामर्श गरी षड्यन्त्रका विरुद्ध एकता, सहकार्य र संयुक्त विरोध आन्दोलनको नेतृत्व गर्नु अहिलेको वस्तुस्थितिको अहम जिम्मेवारी बन्न गएको छ।
माओवादी अभियान बिहिबार र शुक्रबार बारा र पर्सामा हुनेछ भने त्यसपछि अभियान टोली 9 गते चितवन आइपुग्ने नेताहरूले दावी गरेका छन्। सुदूरपश्चिमको कञ्चनपुर पुगेर सम्पन्न हुने माओवादी अभियानले जनविश्वास जित्दै 84को आमचुनावमा बहुमतसहित सत्तारोहण गर्ने उद्देश्य बोकेको छ। यसमा माओवादी कत्तिको सफल हुन्छ त्यो भने हेर्न बाँकी।